नमस्कार साथीहरू, स्वागत गर्दछु शिवशंकर टेक्निकल युट्युब च्यानलद्वारा प्रस्तुत गरेको यो भिडियोमा। साथीहरू, तपाईहरूको पनि युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइसकेको छ र तपाईले एपिल गर्नुभयो तर तपाईको एपिल रिजेक्ट भइसकेको छ। अब तपाईको युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइसकेपछि तपाईले सोचिरहनु भएको छ कि तपाईको युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भएको इनेबल कसरी गर्ने भने आजको यस भिडियोमा हाम्रो युट्युब च्यानलको एडभान्स फिचर किन डिसेबल हुन्छ र हाम्रो युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइसकेपछि हामीले यसलाई कसरी इनेबल गर्न सक्छौँ, मैले यो भिडियोमा रहेर सम्पूर्ण जानकारी दिएको छु। त्यसैले साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू, अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हाम्रो युट्युब च्यानलको एडभान्स फिचर 3 बेलामा डिसेबल हुन्छ। पहिलो साथीहरू कारण हुन्छ हाम्रो युट्युब च्यानलमा हामीले रेगुलर काम नगरेको, रेगुलर रूपमा कन्टेन्ट नहालेको। साथीहरू, यदि तपाईँ आफ्नो युट्युब च्यानल खोलिसकेपछि आफ्नो युट्युब च्यानलमा तपाईले रेगुलर रूपमा काम गर्नु हुँदैन, तपाईले रेगुलर रूपमा आफ्नो युट्युब च्यानलमा तपाईहरूले कन्टेन्ट अपलोड गर्नु हुँदैन भने यस्तो बेलामा युट्युबको तपाईको च्यानलमा ट्रस्ट हुँदैन र यस्तो बेलामा पनि तपाईले जब आफ्नो युट्युब च्यानलको एडभान्स फिचरलाई इनेबल गर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईको रिजेक्ट भइहाल्छ, डिसेबल भइहाल्छ। दोस्रो साथीहरू कारण हुन्छ हामीले युट्युब च्यानल खोलेको धेरै दिन नभएको। साथीहरू, यदि तपाईले रिसेन्टली टाइममा आफ्नो युट्युब च्यानल खोल्नु भएको छ र तपाईले त्यसमा कन्टेन्टहरू अपलोड गर्नु भएको छैन भने र यस्तो बेलामा तपाईले आफ्नो युट्युब च्यानलको एडभान्स फिचरलाई तपाईले इनेबल गर्न खोज्नुभयो भने तपाईको युट्युब च्यानलको एडभान्स फिचर इनेबल हुँदैन, डिसेबल भइहाल्छ। तेस्रो साथीहरू कारण हुन्छ हामीले जब आफ्नो युट्युब च्यानलको एडभान्स फिचरलाई इनेबल गर्न जान्छौँ त्यहाँ साथीहरू हामीले जस्तै भिडियो भेरिफिकेसन गर्छौँ, त्यस्तै भ्यालिड आइडीबाट हामीले जसरी भेरिफिकेसन गर्छौँ र तेस्रो भनेको च्यानल हिस्ट्रीबाट। साथीहरू, यदि तपाईले जस्तै भिडियो भेरिफिकेसन गरिरहनु भएको छ र त्यहाँ अर्डर गरिएको अनुसार तपाईले त्यहाँको गाइडलाइन अनुसार यदि तपाईले भिडियो भेरिफिकेसन गर्न सक्नु भएन भने यस्तो बेलामा पनि तपाईको युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइहाल्छ। त्यस्तै साथीहरू, यदि तपाईले त्यहाँ भ्यालिड आइडीबाट आफ्नो कुनै डकुमेन्टलाई तपाईले भेरिफाई गर्न खोज्नुभयो तर तपाईले जुन डकुमेन्टको फोटो क्लिक गर्नुभएको छ त्यो फोटो क्लियरी रूपमा देखिरहेको छैन भने यस्तो बेलामा पनि तपाईको युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइहाल्छ। अब साथीहरू, आफ्नो युट्युब च्यानलको एडभान्स फिचर डिसेबल भइसकेपछि यसलाई इनेबल गर्नको लागि तपाईलाई आफ्नो युट्युब च्यानलमा रेगुलर रूपमा कन्टेन्ट हाल्ने नै रहनुपर्ने हुन्छ। तपाईले म्याक्सिमम साथीहरू तपाईले युट्युब च्यानलमा तपाईले 2 महिना काम गर्नु, एटलिस्ट तपाईले आफ्नो युट्युब च्यानलमा 2 महिना काम गर्नुहुन्छ र तपाईले रेगुलर कन्टेन्ट हाल्नुहुन्छ भने तपाईले केही गर्नु पर्दैन, तपाईको युट्युब च्यानलमा एडभान्स फिचर अटोमेटिकली अन भइहाल्छ। त्यस्तै साथीहरू, तपाईको जब आफ्नो युट्युब च्यानलको एडभान्स फिचर डिसेबल हुन्छ त्यति बेला एउटा टाइम पिरियड देखाउँछ कि यसपछि तपाईले फेरि रिएप्लाई गर्नुहोला। त्यो बेला तपाईले के गर्नुहोला भने खासमा तपाईले त्यो बेला आफ्नो युट्युब च्यानलमा तपाईले कन्सिस्टेन्सीको साथ तपाईले आफ्नो युट्युब च्यानलमा कन्टेन्टहरू अपलोड गर्नुहोला र त्यसपछि त्यो पिरियड सकिसकेपछि तपाईले रिएप्लाई गर्नुहोला र त्यसपछि तपाईको 100% तपाईको युट्युब च्यानलको एडभान्स फिचर इनेबल भइहाल्छ। खासमा के हुन्छ भने साथीहरू, युट्युबको ट्रस्ट हुनु पर्यो तपाईको च्यानलमा। तपाईले आफ्नो युट्युब च्यानलमा काम गरिरहनु भएको छ, रेगुलर रूपमा तपाई एक्टिभ हुनुहुन्छ युट्युबमा, यो भरोसा हुनु पर्यो युट्युबलाई। जब तपाईको युट्युब च्यानललाई ट्रस्ट भइहाल्छ युट्युबलाई, त्यसपछि तपाईको युट्युब च्यानलको एडभान्स फिचर इनेबल भइहाल्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया विचार राखिदिनु होला। र साथीहरू, हस् धन्यवाद, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।